जय माटो, जय देश, जय श्रमदान, जय श्रमदान, ल जय साल्पा सिलिछो।
होइन, आफ्नो लागि त धेरै गरेँ, धेरै वर्ष गरेँ होइन, तर देशको लागि गर्दाखेरि धेरै खुसी छु।
एकदम।
आज देशको लागि गर्न पाउँदाखेरि धेरै खुसी छु। तर म चाहिँ यो एउटा कुरा चाहिँ के मनमा भएको छ भने खुल्दुली हुन त जनताहरूलाई पनि भएको होला होइन, म जस्तै होला। आफ्नो गाडी पोल्टिँदाखेरि चाहिँ वार्ड अध्यक्षले छिटो छिटो त्यो डोजर पठाउने, यहाँ यो रोडको यो कुलो बनाउन त खोइ त अहिलेसम्म के गर्नको लागि चाहिँ जनप्रतिनिधि भएको भन्न चाहिँ चाहन्छु।
हजुर त्यही। हेलो, सम्पूर्णलाई भिडियोमा स्वागत छ। आज चाहिँ हाम्रो यहाँ श्रमदानबाट हाम्रो यो भोजपुर साल्पा सिलिछो गाउँपालिका वार्ड नम्बर 3 कारी ओख्रे अनि यता हाम्रो ताल र यो कातिके पालिकाबाट जाने बाटोमा चाहिँ यसरी कुलो काट्ने, यो मोटर बाटोलाई कुलो काट्ने काम चाहिँ आज श्रमदानबाट यसरी श्रमदान मार्फत भइरहेको अवस्था छ। र यसरी हाम्रो चाहिँ पालिकामा हाम्रो यो वडाको सबै श्रमदाताज्यूहरू चाहिँ यसरी उपस्थित भइदिनु भएको छ है त।
कसरी जोगाउँ है अब यहाँ
ल, यहाँ चाहिँ यसरी बनिरहेको छ है त साथीहरू।
जय श्रमदान,
ल जय श्रमदान दाई,
मजाले हान,
बेल्चा मजाले हान, जय श्रमदान, बेल्चा मजाले हान होइन। ल के के छ अनि राजेश सिंह दाई तपाईँको?
एकदम राम्रो चलिरहेछ अनि हाम्रो अभियान। आजको सोमबारलाई हामीले मजाले सबैजना मिलेर बाटोलाई स्थायित्व दिनको लागि सबैजना एकजुट भएर काम गरिरहेका छौँ।
हजुर
एकदम रमाइलो भइरहेछ।
हजुर, एकदम इन्जोय आइरहेछ। अनि हाम्रो वीरबहादुर दाई के भन्न चाहनुहुन्छ?
सबै ठिकै छ। अहिले श्रमदान चलिराखेको छ, हाम्रो राम्रो छ। अब बाटोलाई चाहिँ बिग्रेको बाटोलाई हामीले धेरै राम्रो बनाइराखेका छौँ। फेरि फेरि हामी यसरी नै फेरि अब हप्ता हप्तामा हाम्रो चलिरहनेछ, यस्तो निरन्तर चलिरहनेछ। हामीले कहिल्यै यो छोड्ने छैनौँ। अब हाम्रो यही हो कामै, हाम्रो यो काम गरेरै हामी छोड्छौँ।
हजुर हजुर, जय श्रमदान।
धन्यवाद। जय।
ल एक सन्जुवा के भन्न चाहन्छु? ल ठिक छ। अमृत दाई के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ हौ?
ओके भन्दिनँ हौ।
जय श्रमदान। ल यता हाम्रो भाउजू के भन्न चाहनुहुन्छ हजुर?
श्रमदान गर्नु पाउँदा आफूलाई एकदम भाग्यशाली ठानेको छु। हामी आफ्नो गाउँ आफै बनाऊ। म गलिरहेको छु, बोल्न पनि सकिरहेको छुइनँ।
हजुर हजुर हजुर
त्यसैले हामी आज हाम्रो गाउँटोलको यो रोड बाटोको भल पटाउने काम चाहिँ हामी श्रमदान जुटेर गरिरहेछौँ। जय श्रमदान,
हजुर। हाम्रो आज मिना भाउजू हुनुहुन्छ, यहाँले चाहिँ हाम्रो आजको खाजा खर्चको लागि पनि नगद आर्थिक सहयोग चाहिँ 1550 गर्नुभयो होइन? 1550 चाहिँ यहाँले सहयोग गरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद रहेको छ है त।
जय श्रमदान।
फेरि
यसरी नै सधैँ म उपस्थित हुन नसके पनि सम्पूर्ण श्रमदाताहरूलाई हौसला स्वरूप चाहिँ मैले खाजा खर्च भनेर सहयोग गरेको छु। धेरै त दिन सकिनँ। नमस्कार।
ल हस् त, ल धन्यवाद हजुरलाई। अनि यता हाम्रो भाउजूहरू के भन्न चाहनुहुन्छ? ओइ मलाई नै म यहाँ कस्तो लाग्यो
ल हो
होइन, ठिकै छ।
काँटाले
जय देश जय माटो छैन भाइ, जय जय देश जय ढुङ्गा भनौँ,
जय ढुङ्गै झुङ्गा है।
ढुङ्गै ढुङ्गा भाइ बुझ्छ।
ल यता हाम्रो भाउजू विमला भाउजू, आमामा ढुङ्गा फेरि उखाल्नमा व्यस्त, यस्तो जोसमा गरिराख्नु भएको छ काम अहिले है।
हजुर,
वाउ, जय ढुङ्गा।
जय ढुङ्गा,
जय देश जय ढुङ्गा।
यता हाम्रो भतिजे नि,
जय श्रमदान।
जय श्रमदान है त। ल यता बुनुहरूको केही छ भन्ने?
यसरी नै नेताहरूलाई चाहिँ खनाउनु पर्छ।
नेताहरूलाई खनाउने। ल हाम्रो वडा, हाम्रो पालिका, स्थानीय सरकारको हाम्रो नेताहरूलाई चाहिँ चुनौती आइसक्यो है त। यता ल यसरी ठाउँ बन्दैछ। आमामा फेरि एक्लै आँट्दिएको के हो भन? ओइ हो बाफ्रे, केटाहरू यस्तो श्रमदानमा यस्तो युवा खटिसकेपछि कसरी देश नबन्ला। यहाँ चाहिँ पुरै अघि चाहिँ खाल्डै खाल्डो थियो, अहिले चाहिँ क्या दामी भइसकेको छ होइन। रोड पनि एकदमै बबाल, एकदमै खतरा भइसकेको छ साथीहरू। सम्पूर्णले सम्पूर्ण आफ्नो ठाउँ हामी आफै बनाऊ भन्ने अभियानका साथ जुट्नु होला। हस्त धन्यवाद। जय माटो। नमस्ते सम्पूर्णलाई भिडियोमा स्वागत छ। र उहाँ हुनुहुन्छ हाम्रो चन्द्रकला दिदी हुनुहुन्छ हाम्रो कार्तिकी निवासी। यहाँ आज श्रमदानमा आइदिनु भएको छ होइन, धेरै पहिलादेखि सहयोग गरिराख्नु भएको। अनि आज कस्तो लागिरहेछ तपाईँलाई प्रत्यक्ष रूपमा आफै यहाँ फिल्डमा खटेको बेला?
मलाई एकदम खुसी लागेको छ होइन।
हजुर।
आफ्नो लागि त धेरै गरेँ, धेरै वर्ष गरेँ होइन, तर देशको लागि गर्दाखेरि धेरै खुसी छु।
एकदम।
आज देशको लागि गर्न पाउँदाखेरि धेरै खुसी छु। तर म चाहिँ यो एउटा कुरा चाहिँ के मनमा भएको छ भने खुल्दुली हुन त जनताहरूलाई पनि भएको होला होइन, म जस्तै होला।
हजुर।
आफ्नो गाडी पोल्टिँदाखेरि चाहिँ वडा अध्यक्षले छिटछिटो त्यो डोजर पठाउने, यहाँ यो रोडको यो कुलो बनाउन त खोइ त अहिलेसम्म के गर्नको लागि चाहिँ जनप्रतिनिधि भएको भन्न चाहिँ चाहन्छु।
हजुर हजुर, त्यही त।
तर हामी हात छ। जय माता जय देश।
हामी अति आवश्यक ठाउँमा हामी पछि हट्नेवाला छैन होइन दिदी?
पछि हट्दैनौँ, कहिले हट्दैनौँ, जुनसुकै ठाउँमा पनि हामी अगाडि बढ्छौँ। नराम्रो ठाउँमा हामी बाधा पुर्याउन पनि फेरि तयार है।
ए ल, एकदमै राम्रो, यहाँले पनि आफ्नो कुराहरू राखिदिनु भएको छ।
है त, नमस्ते।
हस् त, धन्यवाद। जय श्रमदान दिदी। ल ल हस् त ल।
जय श्रमदान, जय देश।
अनि ज्ञान दाई के भन्न चाहनुहुन्छ नि तपाईँले?
के भन्नु, यस्तो बोकिरहेको छु, यसो बोकिरहेको छु, अब के भन्नु, अब खन्नुपर्छ त्यो के
बाटो बनाउनु पर्छ है त।
बनाउनु पर्छ आफ्नो विकासको लागि होइन, आफ्नो देशको लागि विकास आफूले गर्नुपर्छ, अरूले गर्ने होइन, होइन त।
हजुर हजुर, ल हस् त, धन्यवाद है दाजु तपाईँलाई नि। ल आज श्रमदानमा आइदिनु भएको छ, एकदम सबैजना जुटिदिनु भएको छ, सबैलाई
ल धन्यवाद, thank you. सबै आफ्नो आफ्नो बाटो आफै बनाउने
हो धेरै धेरै धन्यवाद।
यता चाहिँ नखनौँ त दाजु, उता त होइन, होइन, यो चाहिँ हुन्छ।
यो कुरो पर्छ भने
बालेन त तपाईँहरू होइन, हामी त जय माता जय देश। त्यस्तो सोल्टी
के हो यता फेरि सोल्टी सोल्टिनाको के कुरा मिलेन कि के हो श्रमदानमा?
मिल्दै मिलेन हेर्नु न यहाँ, यता बालेन रे, उल्टो मलाई पो बालेन भन्छ, म बालेन हो।
होइन खै म त तपाईँहरूको कुरा चाहिँ के हो खासमा चाहिँ भन्नु त?
अनि यो सोल्टीले लिनु खोजिरहन्छ के
अब सोल्टिनी देखेपछि अलिअलि त अब उहाँले पनि उपद्र गर्नुभयो होला नि त।
के
सोल्टिनी देखेपछि हाम्रो दाजुले जानेको छ कि छैन?
हामी बालेनको सोल्टी नै फेरि
अलिअलि मुस्कान दिनुपर्छ।
यता हाम्रो सोल्टी, यता सोल्टी पनि बोल्ने बेला भयो। सोल्टी
अब यस्तो काम गर्छ भने त बालेन दादा सोधिहाल्नुपर्छ।
बालेनले खाना दिएको छ।
बालेनको सोल्टी नै उसले भनेको छ नि।
होइन, बालेन्द्रले यसो सोध्नुपर्छ नि सरकारले।
यहाँ बालेनलाई भन्ने चाहिँ हामीलाई देखा यहाँ परेको छैन को नि। सोल्टी सोल्टिनीको माया प्रेम छ कि छैन? मन्जुरी हो कि छैन?
खै को अन्त?
म त मन्जुरी छुइनँ। हामी भनेको आफै कमाउने, आफै जमाउने, खाने हो।
आफै कमाउने आफै हो।
जय माता जय देश।
आमा यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिदीहरूको जोस। बाफ्रे, विपक्षी पार्टी भइसकेपछि अरे अरे हाम्रो यता सोल्टी मामा के भन्नु न ल।
अब यो गाउँमा जसले विकास गर्छ त्यसलाई चाहिँ भोट दिने, अरूलाई चाहिँ लात्ताले हानेर लहेर्नुपर्छ है।
सोल्टिनीले
ए तेरिका नगरौँ,
कालो कालो झन्डा निकाल्ने अरूलाई।
कालो झन्डा, सही हो, सही हो,
ल ल
ननिकालु ननिकालु
कालो झन्डा निकाल्नुपर्छ।
यस
यो कुरा चाहिँ उनीहरूको गाडी पल्ट्यो भने डोजर छिटछिटो पठाउने, रोड यस्तो खै त यहाँ कुलो खन्यो, लास्टमा हामीले खन्न परेको छ।
ननिकालु, ए तेरिका।
यहाँ एउटा ल है साथीहरू, आज मिति 2083 वैशाख 26 गतेको दिन चाहिँ हाम्रो श्रमदान यहाँ चौकी डाँडाबाट हाम्रो माथि कार्तिके ताल कारी ओख्रे जाने बाटो चाहिँ हाम्रो चाहिँ कुलो काट्ने श्रमदान चाहिँ भएको थियो है। सम्पूर्ण श्रमदाताज्यूहरू आज उपस्थित भइदिनु भएको छ र अहिले यहाँ खाजाको काम भइरहेको छ है त, खाजा खाने कार्य चलिरहेको छ है। ल यस्तो छ है त, कस्तो राम्रो छ है त, राम्रो देखिएको छ भ्यूहरू पनि। जय माटो, जय देश, जय श्रमदान,
जय श्रमदान,
जय श्रमदान,
जय श्रमदान। ल
जय अर्को सपा।
जय देश।